रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओलीको बढ्दो सक्रियताप्रति चिकित्सकको चिन्ता। प्रत्यारोपणपछि प्रयोग भएका औषधिका कारण संक्रमणको खतरा हुने भएकाले कम्तीमा एक महिना पूर्ण आराम गर्नुपर्ने भनाई। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण 99% सम्पन्न। बालुवा थिग्र्याउने पोखरीको परीक्षण आज। कोरोना भाइरसको संक्रमण फैलिँदै गएपछि अमेरिकाका विभिन्न राज्यमा सार्वजनिक क्षेत्र बन्द। इटलीमा एकै दिन 368 जनाको मृत्यु। अस्ट्रेलियाका 3 राज्यमा आपतकाल घोषणा। र यथावस्थामा बी डिभिजन लिग स्थगित नहुने एन्फाको भनाई। आसन्न युरोकप फुटबल प्रतियोगिता स्थगित गर्न इटलीको प्रस्ताव। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार अब विस्तारमा।
दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री केपी शर्मा ओलीको बढ्दो सक्रियताप्रति चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्। सामान्य हिँडडुल गरेर शरीरलाई चलायमान राख्न सकारात्मक भए पनि सक्रियता बढी हुँदा संक्रमणको खतरा बढ्ने उनीहरूको भनाइ छ। उमेर बढ्दै जाँदा यसै पनि संक्रमणको खतरा बढी हुने समयमा प्रत्यारोपणका बिरामीले कम्तीमा एक महिना स्वास्थ्यमा उच्च सतर्कता अपनाउनु पर्ने काठमाडौँ मोडल अस्पतालका मृगौला विशेषज्ञ डाक्टर अनिल पोखरेलले बताउनुभयो। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपणमा संलग्न चिकित्सकहरूले समेत कम्तीमा एक महिना प्रधानमन्त्रीलाई पूर्ण आरामको खाँचो रहेको बताएका छन्। प्रतिरक्षा प्रणाली कमजोर हुने तथा प्रत्यारोपणपछि प्रयोग भएका औषधिका कारण संक्रमणको खतरा हुने चिकित्सकको भनाइ छ। गत शुक्रबार डिस्चार्ज भए लगत्तै प्रधानमन्त्री ओलीले कोरोना भाइरसको जोखिम तथा सरकारको नियमित काम कारबाहीबारे केही मन्त्रीसहित आफू निकटका नेताहरूसँग लामै छलफल गर्नुभएको थियो। शनिबार पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गरेका प्रधानमन्त्री ओली हिजो सार्क राष्ट्रका प्रमुखहरूसँग भिडियो कन्फरेन्समा सहभागी हुनुभएको थियो। संक्रमणबाट जोगाउने सबै उपाय अपनाएको प्रधानमन्त्रीको सचिवालयले दावी गरे पनि स्वास्थ्यका मामिलामा जोखिम लिन नहुने चिकित्सक पोखरेलको भनाइ छ।
दोलखाको लामा बगरमा निर्माणाधीन 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको महत्वपूर्ण काम मध्येको बाँध तथा बालुवा थिग्र्याउने पोखरीको आजबाट परीक्षण गरिएको छ। कुल भौतिक प्रगति 99.4% पुगेको आयोजनाको प्रमुख संरचनाको परीक्षण थालिएको आयोजनाका प्रवक्ता डाक्टर गणेश नेउपानेले जानकारी दिनुभयो। प्रवक्ता नेउपानेका अनुसार बाँध क्षेत्रको संरचना निर्माण पूरा भइसकेकाले त्यसमा केही समस्या भएन भए जाँच गर्न परीक्षण सुरु गरिएको हो। अब 8 दिनसम्म बाँध स्थलमा पानी जम्मा गर्ने, मुहान गेटको अवस्था परीक्षण र डिसेन्डर बेसिन अर्थात् बालुवा थिग्र्याउने पोखरीको परीक्षण गरिने उहाँले बताउनुभयो। कुल 22 मिटर उचाइ तथा 60 मिटर चौडाइ भएको बाँध निर्माण गरिएको छ। यसैबीच निकै जटिल मानिएको ठाडो सुरुङमा पाइप जडान गर्ने काममध्ये तल्लो ठाडो सुरुङमा कुल 260 मिटर र माथिल्लो ठाडो सुरुङमा 145 मिटर पाइप जडान भइसकेको प्रवक्ता नेउपानेले बताउनुभयो। आगामी असारभित्र सबै काम पूरा गरेर पहिलो युनिट सञ्चालन गर्ने तयारी आयोजनाको छ। पहिलो युनिटबाट कुल 76 मेगावाट विद्युत उत्पादन हुनेछ।
भारतले विभिन्न 26 प्रकारका औषधिको निर्यातमा प्रतिबन्ध लगाएसँगै नेपाल ल्याउन लागि लाखौं मूल्य बराबरको औषधि सीमा नाकामै रोकिएको छ। गत फागुन 20 गते भारतको विदेश व्यापार निर्देशनालयले प्यारासिटामोल सहित विभिन्न 26 प्रकारका औषधिको निर्यातमा प्रतिबन्ध लगाउने परिपत्र जारी गरेसँगै सीमावर्ती रक्सौल र सुनौली नाकामा औषधि रोकिएको हो। कोरोना भाइरसको संक्रमण विश्वभर फैलिएसँगै भारतले आन्तरिक सुरक्षाको कारण देखाउँदै 26 प्रकारका औषधि र कच्चा पदार्थको निर्यातमा रोक लगाएपछि आपूर्ति असहज बनेको नेपाल औषधि उत्पादक संघका अध्यक्ष नारायण बहादुर छेत्रीले जानकारी दिनुभयो। भारतीय मन्त्रालय स्तरबाट प्रतिबन्ध फुकुवा भएको सूचना आइसके पनि हालसम्म आयात भने हुन नसकेको अध्यक्ष छेत्रीले बताउनुभयो। यद्यपि सीमानाकामा कति परिमाण र मूल्य बराबरको औषधि रोकिएको भन्नेबारे यकिन विवरण छैन। यस्तै 2 हप्ता अघि ग्लोबल बिजनेस समिटमा भाग लिन भारत पुगेका उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगडले भारतीय राज्य मन्त्रीसँग तत्काल औषधि निर्यात फुकुवा गर्न आग्रह गर्नुभएको थियो। भारतको रसायन सम्बन्धी मन्त्रालयले प्रतिबन्ध फुकुवा भएको परिपत्र जारी गरे पनि नीतिगत कारण आयात रोकिएको राज्यमन्त्री दोगडले बताउनुभयो। आफू निरन्तर छलफलमै रहेकाले 2-3 दिनमै आपूर्ति सहज हुने उहाँको दावी छ। भारतले तत्कालको लागि प्रतिबन्ध लगाए पनि नेपालमा 6 महिनालाई पुग्ने औषधि मौजात रहेको औषधि उद्योग संघको दावी छ।
नेपालस्थित अमेरिकी राजदूतावासले भोलिबाट लागू हुने गरी डाइभर्सिटी भिसा, डीभी तथा गैर आवश्यक भिसाका नियमित अपोइन्टमेन्टहरू तत्कालका लागि रद्द गरेको छ। कोभिड-19का कारण तत्काल कुनै पनि अपोइन्टमेन्ट लिन नसकिने र यसअघि लिएका अपोइन्टमेन्ट पनि रद्द गरेको दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। दूतावासले भनेको छ, हामी जतिसक्दो चाँडो भिसा सेवा पुनः सञ्चालन गर्नेछौँ, तर यस बखत भने निश्चित समय तोक्न असमर्थ छौँ। यस्तै एमआरभी शुल्क जुन मुलुकमा भुक्तानी गरिएको हो सोही मुलुकमा भुक्तानी मितिको एक वर्षसम्म भिसा आवेदनका निम्ति मान्य रहने दूतावासले जनाएको छ। तर कुनै कारणवश तुरुन्तै यात्रा गर्न आवश्यक भएमा आकस्मिक अपोइन्टमेन्ट अनुरोध गर्नका लागि दूतावासले विशेष व्यवस्था गरेको छ।
प्रहरीले काठमाडौँको सतुङ्गलबाट 8,49,600 थान मास्कसहित दुई व्यापारीलाई पक्राउ गरेको छ। महानगरीय प्रहरी वृत्त थानकोटबाट खटिएको प्रहरीको टोलीले बजारमा कृत्रिम अभाव सिर्जना गरेर कालोबजारी गरेको आरोपमा आरडी सप्लायर्सका सञ्चालक सुरज गोयल र उनका साझेदार सुभाष महेश्वरीलाई बिहान पक्राउ गरेको हो। गोयलले आफ्नो गोदाममा लुकाएर राखेको ठूलो परिमाणको मास्क बरामद गरेको महानगरीय प्रहरी वृत्त थानकोटका डीएसपी घनश्याम श्रेष्ठले जानकारी दिनुभयो। गोयल र महेश्वरी विरुद्ध कालोबजारी विरुद्धको ऐन 2032 अनुसार अनुसन्धान भइरहेको डीएसपी श्रेष्ठले बताउनुभयो।
जापानले पहिलो पटक 60 जना नेपाली कामदारको माग गरेको छ। नेपाल र जापान बीच गत वर्ष भएको कामदार आपूर्ति समझदारी एमओसी अनुसार जापानी कम्पनीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मार्फत 60 कामदार मागेको हो। समझदारी अनुसार जापानमा कामदार पठाउन श्रम मन्त्रालयले वैदेशिक रोजगार विभागका निर्देशक भोला गुरागाईलाई सम्पर्क व्यक्ति तोकेर छुट्टै जापान इकाइ बनाएको छ। यद्यपि रोजगारीका लागि जापान जाने कामदारको लागत लगायतका विषय भने अझै टुङ्गो लागि नसकेको विभागले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। भोजपुरको आमचोक गाउँपालिकाको विभिन्न स्थानहरूमा लगाइएको कफीका बोटहरू मर्न थालेका छन्। कफीको टुप्पो पहेँलो हुँदै जाने, पात ओइलाउने, हरियोमै पात झर्ने, पातका नसा सुक्ने लगायतका समस्या देखिएको छ। व्यावसायिक रूपमा कफी उत्पादन गर्ने उद्देश्यका साथ लगाइएको कफीको बिरुवामा रोग लाग्न थालेपछि किसान मारमा परेका छन्। कफीका दाना रातो नभएर कालो भएपछि किसान चिन्तित बनेका हुन्। आमचोक गाउँपालिकाको 10 लाख अनुदानमा 35 रोपनी जग्गामा लगाइएको 10,000 कफीका बिरुवाहरू एकपटक गोड्न नपाई रोगले सताउन थालेको आमचोक चिया तथा कफी कृषि विकास कार्यक्रमका अध्यक्ष दीपक राईले बताउनुभयो। कफीको बिरुवा मर्नुको कारण पत्ता नलागेको उहाँको भनाइ थियो। विश्व बजारमा गुणस्तरीय कफीका रूपमा चिनिएर वर्षेनी निर्यात हुँदै आएपछि किसान कफी खेतीतर्फ आकर्षित भएका छन्। एउटा बिरुवा रोपेको 5-6 वर्षबाट उत्पादन सुरु गरेर 50 वर्षसम्म उत्पादन दिने गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि अमेरिकाको न्युयोर्क र लस एन्जलसमा होटल, रेस्टुरेन्ट, बार तथा सार्वजनिक क्षेत्रहरू बन्द गरिएको छ। न्युयोर्कका विद्यालय बन्द गरिएका छन्। अनलाइनबाट पढाइ सुरु भएको छ। दक्षिण अफ्रिकाले चीन, अमेरिका, बेलायत लगायत मुलुकका नागरिकका लागि नाका बन्द गरेको छ। इटलीमा एकै दिन 368 जनाको मृत्यु भएको छ। संक्रमितको संख्या 24,774 पुगेको छ। इरानमा पनि 24 घण्टाको अवधिमा थप 100 बढीको मृत्यु भएको अल जजिराले उल्लेख गरेको छ। 4000 बढीमा संक्रमण पुष्टि भइसकेको छ। अमेरिकाले लगाएको नाकाबन्दीले कोरोना विरुद्धको लडाईँमा बाधा पुगेको तेहरानले दावी गरेको छ। फ्रान्समा पनि संक्रमितको संख्या बढ्दै गएको छ। हालसम्म 5000 बढीमा संक्रमण पुष्टि भएको छ भने 127 जनाको मृत्यु भइसकेको छ। स्विजरल्यान्डमा संक्रमितको संख्या 2200 पुगेको छ, 14 जनाको मृत्यु भएको छ। जर्मनीले अति आवश्यक बाहेकका भ्रमणका लागि सीमा बन्द गरेको छ। चीनमा भने आन्तरिक रूपमा फैलिएको भन्दा बाहिरबाट पुगेको संक्रमण बढी देखिएको छ। हिजो कुल 16 संक्रमित थपिएकोमा आन्तरिक रूपमा 4 जनामा मात्र संक्रमण फैलिएको त्यहाँको राष्ट्रिय स्वास्थ्य आयोगले जनाएको छ। भारतीय चलचित्र उद्योगले चलचित्र प्रदर्शन यो महिनाको अन्त्यसम्मका लागि स्थगित गरेको छ। स्विडेनले 30 अर्ब डलर बराबरको आपतकालीन प्याकेज घोषणा गरेको छ। फिलिपिन्सको लुजोन द्वीपलाई क्वारेन्टाइनमा राखिएको छ।
क्वारेन्टाइनका लागि राखिएको छ। कतारले कोरोना भाइरसका कारण अर्थतन्त्रमा असर पर्ने सम्भावित जोखिम न्यूनीकरणका लागि 75 अर्ब रियाल आर्थिक प्याकेजको घोषणा गरेको छ। न्युजिल्यान्डले 500 वा सोभन्दा बढीको जमघट तथा भेलामा प्रतिबन्ध लगाएको छ। संक्रमण रोक्नका लागि अस्ट्रेलियाको भिक्टोरिया, अस्ट्रेलियन क्यापिटल टेरिटोरी र दक्षिण अस्ट्रेलियन सरकारले संकटकाल घोषणा गरेका छन्। हालसम्म 146 मुलुकमा फैलिएको संक्रमणबाट 6470 जनाको मृत्यु भइसकेको छ भने 1,64,837मा संक्रमण पुष्टि भएको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ।
अब खेल प्रसङ्ग। शहीद स्मारक बी डिभिजन लिग फुटबल यथावस्थामै सञ्चालन हुने भएको छ। कोरोना भाइरसको संक्रमणको त्रासले अधिकांश प्रतियोगिताहरू स्थगित भइरहेका बेला बी डिभिजन लिग भने जारी रहने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। एन्फा प्रवक्ता किरण राईले संक्रमणको अवस्था विश्लेषण गरी जोखिमपूर्ण अवस्था देखिए मात्र प्रतियोगिता स्थगित गर्ने उल्लेख गर्नुभयो। अन्यथा यही अवस्था रहे प्रतियोगिता जारी रहने प्रवक्ता राईको भनाइ छ। बी डिभिजन लिग फुटबलमा चौथो चरणका खेलहरू सम्पन्न भइसकेका छन्। एन्फाको तालिकामा रहेका महिला लिग, प्रदेश लिग, एन्फा प्रेसिडेन्ट कपसँगै तत्काल सञ्चालन हुन लागेका आधा दर्जन गोल्ड कप प्रभावित बनिसकेका छन्। रूपन्देहीको तिलोत्तमा गोल्ड कप, सुनसरीको Duhapi gold cup, Udaipur gold cup, Bharatpur gold cup र मकवानपुर गोल्ड कपका खेलहरू प्रभावित भएका हुन्। यो प्रतियोगिता लगत्तै हुने तयारीमा रहेका गोल्ड कप पनि प्रभावित बन्न सक्ने सम्भावना छ। यस्तो अवस्था आए धेरै प्रतियोगिता यो वर्ष रद्द हुने प्रवक्ता राईले बताउनुभयो। यद्यपि आफूहरू पर्ख र हेरको रणनीतिमा रहेको राईको भनाइ छ। अवस्था सामान्य हुँदै गए समय तालिका मिलाएर प्रतियोगिता सुचारू गराउने गरी आन्तरिक तयारी भइरहेको उहाँले उल्लेख गर्नुभयो।
आसन्न एक दिवसीय विश्वकपको छनौटका रूपमा रहेको लिग 2 सिरिज अन्तर्गत नेपालको दोस्रो सिरिज अन्यलमा परेको छ। नामिबियामा नेपालले घरेलु टोली र स्कटल्यान्डसँग दोस्रो सिरिज खेल्ने तय भएको थियो। अप्रेल 20 देखि 27 सम्म हुने भनिएको सिरिज कोरोनाको त्रासका कारण हुने नहुने अन्यल भएको हो। नेपालको सिरिज अघि तय भएको अमेरिका, स्कटल्यान्ड र युए बीचको सिरिज भने रद्द भइसकेको छ। तर नामिबियामा हुने सिरिजबारे आइसिसीले आधिकारिक निर्णय लिएको छैन। तिनै देशका क्रिकेट संघसँगको छलफलपछि सिरिजबारे आधिकारिक निर्णय गर्ने आइसिसीले जनाएको छ। यद्यपि आइसिसीले नेपाल क्रिकेट संघ क्यानसँग हालसम्म कुनै छलफल नगरेको अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिनुभयो। कोरोनाको विश्वव्यापी बढ्दो असरलाई ध्यानमा राखी सहमतिमै सिरिज खेलाउने वा स्थगित गर्ने भन्ने निर्णय गर्ने आइसिसीको तयारी छ। त्यसैका कारण सबै मुलुकको तयारी समेत प्रभावित भएको छ।
इटालीले आसन्न युरोकप फुटबल प्रतियोगिता स्थगित गर्न प्रस्ताव गरेको छ। इटालियन फुटबल फेडरेसनले कोरोना भाइरसको बढ्दो जोखिमका कारण युरोकपको आसन्न सिजन स्थगित गर्न प्रस्ताव गरेको हो। आगामी जुन 12 देखि एक महिनासम्म हुने तय भएको युरोकपको तयारीमा पर्याप्त समय नहुने तथा संक्रमण समेत नियन्त्रणमा नरहेकाले प्रतियोगिता स्थगित गर्नुको विकल्प नभएको इटालियन फुटबल संघले जनाएको छ। संघका अध्यक्ष ग्राभिले ग्राभिनाले आफूहरू लामो छलफलपछि यो निर्णयमा पुगेको बताउनुभयो। ग्राभिनाले आफूहरूको प्रस्ताव भोलि बस्ने युरोपेली फुटबल महासंघको आपतकालीन बैठकमा पेश गर्ने उल्लेख गर्नुभयो। युरोपका फुटबलको आगामी योजना तथा प्रतियोगिताका सम्बन्धमा निर्णय गर्न युएफएले भोलि आकस्मिक बैठक बोलाएको छ। इटालीले सिरी ए फुटबलका स्थगित खेल अब सञ्चालन नगर्ने संकेत समेत गरेको छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी बासु र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।